अब चाहिँ डाली लिएर भए चाहिँ अब चाहिँ म चटपटे खाने स्टार्ट भयो हेर्नु त है। सो लास्टै महँगो है। अब मैले सामान पनि किनेर अब जान आँटेको है।
गाइज, फाइनली गिलो चटपटे रेडी।
नेपाल टिप्समा म एक्लै हो खानको लागि चाहिँ। यस्तो मिठो आएको छ है। अब चाहिँ यो रेसिपी बोकेर गएर बाहिर गएर साथीसँग खानेवाला।
Hello everyone, good morning, सेवा सेवारो। Welcome back again my another new भिडियोमा। सो आज चाहिँ मेरो आजको न्यू डे चाहिँ स्टार्ट भइसकेको छ। आज चाहिँ म कहीँ पनि गइनँ, किनभने आज चाहिँ म घरमै मेरो हल्का कामहरू छ होइन, रुम सुमहरू सफा गर्ने होइन, मेरो धेरै काम छ। अब यहाँ रुमहरू सफा गरेर मेरो आज चाहिँ दिनको स्टार्ट चाहिँ मेरो चाहिँ रुमबाटै हुँदैछ, घरबाटै। आज म कहीँ पनि निस्किनँ। सो तपाईँहरू मेरो भ्लग हेर्दै गर्नु होला, के कस्तो हुन्छ म देखाउँदै जाँदैछु। आज चाहिँ मेरो स्पेसली के खाने भन्दाखेरि चाहिँ आज चाहिँ म चटपटे खान, अस्तिदेखि म चटपटे खाने खाने भन्दा भन्दै खाएको छैन। आज चाहिँ म गिलो चटपटे बनाएर खानेवाला छु। सो मेरो भ्लग हेर्दै होला। मेरो घरको भित्र रुम यस्तो छ, हेर्नु न, रुम सफा गर्नुपर्ने। म बिहानै उठ्यो ओरी कफी सफी खाएर अब चाहिँ मेरो आजको रेगुलर टाइम चाहिँ स्टार्ट भइसकेको छ। सो हेर्दै गर्नु जानु होला है त।
आज चाहिँ मेरो छोरोको आफै कुकिङ गर्दै खाँदैछ। यो चाहिँ किनभने ऊ चाहिँ भिडियोमा चाहिँ आउनु मान्दैन, मैले चाहिँ उसलाई थाहा नपाइकन खिचिदिएको है। त्यही पनि थाहा पाइहाल्यो क्या हेर्दा हेर्दै, ऊ म खिचेको भन्थ्यो। अहिले चाहिँ उसले देखेकै छैन, देखेको छैन। अहिले भरे क्यामेरा मैले गरेपछि जे ऊ चाहिँ क्यामेरामा चाहिँ आउनु मान्दैन, क्यामेरा पर्सन होइन ऊ चाहिँ मेरो किन खिचेको, नखिच नखिच भन्छ क्या मलाई, देख्यो भने चाहिँ डिलिट गर्नु लगाइहाल्छ। ऊ चाहिँ आफ्नो लागि आफै कुकिङ गर्दैछ। जस अब छोरो पनि ठुलो भयो होइन, ऊ किन।
म चाहिँ मार्ट आइपुगेँ यहाँनिर होइन। कहाँ छ मार्टमा? म चाहिँ आज चाहिँ काँक्रा लिएर जानुपर्ने बेला भएको छ। कति जान्छ, कति रहेछ यो? पाँचवटाको एउटा लानु पऱ्यो, एउटा किन्नु पऱ्यो। त्यसपछि टमाटर, मैले त डाली ल्याउनै बिर्सेछु यसो। अब चाहिँ डाली लिएर भए चाहिँ सुन्तला पनि लानु पर्ला जस्तो छ है। डाली लिएर टमाटर है, टमाटर लानु पर्यो। राम, कस्तो महँगो है टमाटर, 9000 अरे हौ, 9, 10,000 भनौँ न। के साह्रो महँगो, टमाटर खानै नसक्ने भयो भाइ। के गर्नु, टमाटर लानै पर्ने भयो। तर ए दुई पेकको रहेछ नि त, दुइटाको धेरै हुन्छ है, दुइटाको त। राम, के गर्नु, यो लास्टै महँगो है। अब मैले सामान पनि किनेर अब जानु आँटेको यहाँ। यो फ्लावर कस्तो राम्रो छ त, मान्छे पनि छैन त, कहाँ गएछ? मलाई चाहिँ प्लान्ट्स एकदम मनपर्छ क्या। कतिको धेरै प्राइस छैन, मान्छे पनि छैन त, कहाँ गएछ मान्छे? पसल जस्तो छ यो त। किनेर लैजाउँ भन्छ आएको बेलामा ठ्याक्कै। गाइज, मैले चाहिँ आज प्लान्ट्स पनि किनेको छु है त। मलाई चाहिँ प्लान्ट एकदम धेरै मनपर्छ। सो मैले चाहिँ आज प्लान्ट पनि किनेको छु। अस्ति मेरो दुइटा थियो होइन, अर्को पनि थियो। यो चाहिँ मैले बाहिर बरन्डामा राखेको थिएँ, ढिलै गरेको छु क्या निकाल्न। सो त्यही भएर आज चाहिँ मन पऱ्यो अनि किनेर ल्याएँ। आज चाहिँ अलिक महँगो पऱ्यो, अस्ति अलिक कति मानन कतिमा किनेको थियो, आजको चाहिँ अझै 2000 त्यस्तै चाहिँ अलिक महँगो पऱ्यो। सो म चाहिँ प्लान्ट्स लभर हो नि त, त्यही भएर आज लिएर हिँडेँ है त। गाइज, अब चाहिँ आएँ है। आज आएको चाहिँ मेरो चटपटे चटपटे बनाएर खाने बल्ल आइपुगेँ म चाहिँ। सो मैले चाहिँ आज प्लान्ट पनि दुइटा लिएर आएको छु, त्यही भएर अब हेर्नु मेरो प्लान्ट्सहरू यस्तो छ हेर्नु। म नि देखाउनै बिर्सेछु, कहाँ कहाँ घुम्छ हेर्नु, के घुम्छ घुम्छ, अहिले फोन गरेर हैरान बनाइसक्यो हौ मलाई त। सो गाइज, आज चाहिँ मैले फुल पनि लिएर आएको छु। फुल भन्दा नि यो हो के अरे, यो चाहिँ यो प्लान्ट्स हो क्या। मलाई चाहिँ प्लान्ट एकदम मनपर्छ नि त। सो प्लान्ट्स लिएर आइपुगेँ। अब म घरभित्र पस्न आँटेको। अब चाहिँ मजाले चटपटे बनाएर खाने मेरो प्लान आज चाहिँ पुरा हुँदैछ है त। अब होइन, किनेर ल्यायो भनेको छोरोलाई ल्याउँदैन नै। आज चाहिँ मेरो धेरै छ कामहरू होइन, हतार पनि जानुपर्छ, अल्छी मान्दैन। मेरो कामको लागि हो भने चाहिँ उसलाई चाहिँ यति अल्छी लाग्छ, के भन्नु होइन। त्यही भएर म चाहिँ घरभित्र। सो मलाई चाहिँ प्लान्ट्स एकदम मनपर्छ क्या। पहिला पनि मेरो थियो होइन यो प्लान्टहरू धेरै नै थियो। मैले चाहिँ आफैले मारेको क्या, के अरे यो बाहिर बरन्डामा राखेको थिएँ, अनि छिटो निकाल्नु पर्ने चाहिँ ननिकालेर
सो आज चाहिँ मैले दुईवटा के अरे नाम पनि लिएर आएको छु, फुल प्लान्ट्सहरू भनौँ न, प्लान्ट्स लिएर आएको छु। अब चाहिँ यसलाई मजाले हुर्काउनु पर्ने। मेरो कतिवटा मऱ्यो क्या, दुई तिन चार, अर्को स्नेक प्लान्ट पनि थियो, त्यो पनि मऱ्यो है। अब यसलाई चाहिँ मजाले हुर्काउने हो आज होइन। म चाहिँ फेरि प्लान्ट लभर को को हुनुहुन्छ गाइस, कमेन्ट गर्नु ल। तपाईँहरू पनि म जस्तै प्लान्ट्स लभर को को हुनुहुन्छ होइन। मैले यस्ता पनि रोपेको छु होइन, मेरो यता साइडमा हुन्छ। आज मेरो धेरै काम छ, मैले आज मेरो उतो एक्वेरियम पनि सफा गर्नुपर्ने होइन, लेट भइसक्यो। अब मेरो आलुहरू पाकेको पाकेन है त, मेरो अघि आलु उसिनेको मेरो आलु पनि पाक्नु भएछ। अब चाहिँ मजाले चटपटेको लागि, गिलो चटपटेको लागि चाहिँ कलर बनाउनु पर्छ नि त। अब कलर बनाउनु पर्ने छ। अब त्यसको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि कलर फुड निकाल्नु पर्यो। अनि एउटा यो मैदा जस्तै, यसलाई चाहिँ अब कोरियनमा चाहिँ यो चामलको हो कि, यसलाई चाहिँ छाप्सलकारू भन्छ, अलिक बाक्लो बनाउनु पर्यो नि त। सो यो छाप्सलकारूलाई पकाउनु पर्यो, पकाएर चाहिँ छेरुहरू बनाउनु पर्यो। अब म चाहिँ बनाउनुलाई रेडी हो गाइज। अब मेरो चटपटेको सबै सामान रेडी बन्छ, अनि म देखाउँछु ल हजुरहरूलाई, अनि हामी सँगै बसेर खाने है त। ओके गाइज, मेरो चाहिँ यहाँ रेडी हुँदैछ है। अब यसको लागि चाहिँ चटपटेको लागि चाहिँ, अब गिलो चटपटेको लागि चाहिँ सुरुमा चाहिँ पानी उमाल्नु पर्यो, त्यसपछि यो पिठो अलिकति अलिक बाक्लोको लागि, त्यसपछि फुड कलर यहाँ छ, अनि चाउचाउ छ, मैले आलु पनि उसिनिसकेको छु, प्याज, बन्दाकोपी छ, अब होइन काँक्राहरू छ, प्याज काट्ने, अझै काट्ने बाँकी छ। सो यो चाहिँ भर्खर ट्रेलर है, यो चाहिँ ट्रेलर अब होइन, अझै बनाउनै बाँकी छ। सो हेर्दै गर्नु है त। अब यो चाहिँ एकदम त्यो हुन्छ नि, यो एकदम सानो आँचमा चाहिँ पकाउनु पऱ्यो यसलाई चाहिँ होइन, त्यो ग्यासको सानो आँचमा पकाएपछि चाहिँ अनि हल्का हल्का फुड कलर लगाएपछि चाहिँ मिठो हुन्छ। यो चाहिँ मलाई चाहिँ पहिला अब चटपटे हो खाने झापा हो नि त, झापामा त एकदम गिलो चटपटे बेसी खाने त, सुक्खाभन्दा पनि एकदम धेरै खाने। झापाको याद आइरहेछ क्या। त्यो सबै यो मजाले पकाइसकेपछि चाहिँ यसमा हल्का यो फुड कलर मिक्स गर्ने। सो मेरो चाहिँ फुड कलर रेडी हुँदैछ, अघि त्यो उयो भयो होइन। अब यसमा चाहिँ हल्का अलिक धेरै पकाउनु पर्छ नि त, फुड कलरहरू लाएर पकाएपछि चाहिँ रेडी हुन्छ। सो आज चाहिँ म एकदम झापाको स्वाद आउने गरी गिलो चटपटे खानेवालामा छु। तपाईँहरूलाई पनि मनपर्छ मनपर्दैन गाइस, मलाई चाहिँ एकदम मनपर्छ। मेरो चाहिँ एकदम म झापामा हुँदा चाहिँ गिलो चटपटे नै खाने हो। सो आज चाहिँ म फर्स्ट टाइम आफैले बनाएर गिलो चटपटे खाँदैछु होइन। त्यो झालमुरी जस्तो सुक्खा त बनाएर खाएकै हो। सो गिलो चटपटे चाहिँ फर्स्ट टाइम। अब हाम्रो उता चाहिँ तितिरीहरू के केहरू अहिले त फुड कलरमै हाल्छ, तितिरीहरू पनि छ नि त। सो म चाहिँ त्यो बनाएर खान्थेँ। सो तपाईँहरू पनि मेरो नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ, म पनि नयाँ हो युट्युबमा, मलाई पनि लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला, मलाई साथ सपोर्ट दिनु है त। अब चाहिँ चटपटे मेरो अब फुड कलर पनि रेडी भयो। सो अब चाहिँ बनाएर खाने है त। सो गाइज, मेरो मसला रेडी भयो। ए मसलाहरू मेरो जेरोहरू रेडी भयो है। अब चटपटेको लागि चाहिँ खुर्सानी, टमाटर, प्याज, आलु, आज छुटेको चाहिँ मटर मात्रै छ, मटरको साथै चाहिँ म बदाम लाउँछु। सो अब यो पनि छ, अब एउटा बन्दाकोपी काट्नु बाँकी छ है त। अब रेडी हुनु आँट्यो है त खाने चटपटे चटपटे। सो गाइस, फाइनली मेरो चटपटे चाहिँ को रेसिपी चाहिँ रेडी भयो। अब चाहिँ यहाँबाट सस हाल्ने हो, यो चाहिँ चट्ट हालेर यसलाई हालेर चाहिँ अब चट्ट घोल्ने हो। अब चाहिँ रेडी भइसक्यो है त। गाइज, फाइनली गिलो चटपटे रेडी। Wow, yummy yummy. मलाई त, तर आज मैले चाहिँ म एक्लै छु खाने चाहिँ होइन, तर यो तिनजनाले खाने जति बनाएको छु। आज मेरो पेट के होला है। गाइज, चटपटे मेरो रेडी भयो फाइनली चटपटे। वाउ, चटपटे हेर्नु त क्या मिठो छ। सो आजको चटपटे चाहिँ एकदम यम्मी भयो, यम्मी यम्मी। फाइनली चटपटे पनि भइसक्यो होइन। तर मेरो चटपटे चाहिँ देख्नु भएन, मेरो क्यामेरा स्ट्यान्ड अलिक उयो भएर यहाँ थिएँ। सो खाएर पनि देखाउँछु ल मलाई तपाईँहरूलाई। वाउ, सो टेस्टी है त तपाईँहरूलाई पनि ल। चटपटे चियर्स। यम्मी। अब सँगै बसेर खाउँ है। मेरो चाहिँ गाइज बोल्दा बोल्दै मेरो चाहिँ स्टोरेज फुल भएछ क्या, मेरो चाहिँ अलिकति छिटो। सो यो चाहिँ थम्बनेलको लागि चाहिँ क्या मैले यो चाहिँ चटपटे यस्तो मिठो भएको छ आज मेरो, तर कम्ती अलि हेर्नु भएको छैन म आज मेरो पेट चाहिँ खराब हुन्छ होला, तर एकदम टेस्टी, वा यस्तो टेस्टी भएको छ। तर मैले यहाँ हेल्दी हेल्दी मात्रै लगाएको छु, अलिक कलर फुड चाहिँ अलिकति त्यो भयो होइन।
तर मैले यो बन्दाकाउली, काँक्रा जति हुन्छ नि, एकदम राम्रो राम्रो हेल्दी मात्रै लगाइरहेको छु। सो किनभने खाने चाहिँ म मात्रै हो नि त, सो त्यही भएर होला। अब अरूले खाँदैन, म नेपाली टेस्टमा म एक्लै हो खानको लागि चाहिँ। यस्तो मिठो भएको छ है। अब चाहिँ यो रेसिपी बोकेर गएर बाहिर गएर साथीसँग खानु होला। तपाईँलाई को कोलाई मनपर्छ गिलो चटपटे? कमेन्ट गर्नु नबिर्सिनु है। अब खाइसकेर भेटौँ है। सो गाइज, चटपटे पनि खाइसक्यो आज। चटपटे यस्तो आजको दिन चाहिँ एकदम रमाइलो भयो। आज फर्स्ट टाइम होला म कहीँ नगइकन घरमै बसिवरी होइन, किन जाँगर चलाएर, किनभने मैले पहिल्यैदेखि खान्छु खान्छु भन्दा भन्दै मैले अल्छी क्या, म चाहिँ एकदम लेजी छु नि त। बिहानभरि सुतिदिने, सुत्ने बेलामा चाहिँ म यो गर्छु त्यो गर्छु भोलि चाहिँ भनेर भन्ने होइन, अनि बिहान उठ्दाखेरि त ओ my God, म यति लेजी को हुन्छ होला र। सो त्यही भएर आज चाहिँ जे होस् मैले भनेको सबै होइन, अब घरमा कामसाम पनि टकटक सबै गरियो। सो बजार गएर नपुगेको चिजहरू पनि ल्याइयो, चटपटे पनि बनाइयो, खाइयो। सो आज त एकदम ह्याप्पी ह्याप्पी। सो गाइस, तपाईँहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सो आजलाई चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्छु होइन। हेरेर कस्तो लाग्यो आजको मेरो चटपटे भ्लग, चटपटे भ्लग भन्छ है म आजको लागि। मेरो चटपटे भ्लग कस्तो भयो हेरेर, कस्तो लाग्छ हेरिदिएर लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु र है त guys. Okay, bye bye, see you, have a good morning, bye bye. मेरो चटपटे अघि खाएर अलिकति उब्रेको छ, हेर्नु है, हेर्नु है त। So bye bye.